मात्रै होइन, भात त पहिले पकाएको हो कि, र आज म पकाइहेर्छु है त कस्तो हुँदो रहेछ।
खोले हुन्छ होला।
ल, यसको भात चाहिँ चट्टै पारेर खाइन्छ। दुई। कुकरमा चामल लगाएको छु अनि म हात धोएर चामल चौलाएर बसाउँछु। यहीँ पखाल्छु म। यो चाहिँ एकदम माथि यसरी पहिले हात धुनुपर्छ र सफा हुन्छ त खानेकुरो त। आयो होला केटाहरू, यसो बिदा लिइआएको होला छोरो। काठमाडौँ सहर जानु मेरो छ रहर। के छ अझ पाक्नु एउटा। अब यतिमा ठिकै हुन्छ होला पानी चाहिँ। भोटिनी दिदी बाख्राका गिदी ए तेरिका यस्तै हुन्छ। भाजी पाक्नुहोस्, यी पनि हामीले पालेको हुन्छ, हामी खान्छौँ र हामी काम गर्छौँ के। भाजी पाक है, यसरी खानुपर्छ क्या मजाले पाकेपछि चाहिँ। तरकारीहरू ल्याउनुपर्छ है। निकै खेल्ने पनि भयो मेरो त। त्यसपछि जानुपर्छ, फर्किएर गर्नुपर्छ, तल झर्नुपर्छ।
साथीले दिनु भनेको।
10 बजी नाङ्गो छ नि।
हुँदैन हुँदैन भन्छ, किन हुँदैन गयो भने रङ्ग लचिरेको।
झ्याप्सी झ्याप्सी छ। अनि खुट्टा पनि त कत्रो छ यसको त, कुकुरको जत्रो छ खुट्टा पनि यतै।
खाने होइन खोला बा।
त्यो चाहिँ कुहिएको जस्तो छ। गाई छोरीलाई तरकारी पकाउँदै गर्नु, तरकारी पकाउँदै गर ल, म गाई माथिबाट आउँछु। अहिले गोरुहरू पछाउँछ बगाल त। जङ्गलीमा त जङ्गलमा गमबुटै लाउनुपर्छ, सहरमा चाहिँ जुत्ता लाउँछ है। म गएँ है।
खै च्याउ हो कि?
गोरु चाहिँ यो बुमा खानु ल्याउने। आइज ल, ल, आइज ल, आइज। ल, आइज ल, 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 आइज। आइज ल। लु। लु, आइज ल। लु, आइज। बोकी आइज। आइज, बोकी आइज। ल। आइज ल। लु, आइज ल। लु। लु, आइज ल। आइज। आइज ल। ल। आइज। आइज ल। ल। ल, आइज। ल। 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 आइज ल। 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 ल, आइज। खालि मुठी चाहो। ल।
मायाको ठुलो छ। टोप्पा नहाल्नु भनेको मलाई आइहाल्छ नि।
लाटे लाटेहरूले कोहीले के भन्दैछ, कोहीले के भन्दैछ। अब त ल्याउँछ नि। दिपक त बसेको थियो। गर्ने मान्छे त नसके पानी पर्छ। बस्न खाली होइन होला।
एक झर्का दिँदै अगाडि बोल्नु
यो पल्लो त होइन, यो चाहिँ
आधी केजी। किन सुक्खा भएको ऊ लागिसकेछ?
सुकेको दिन्छ दिएको रहेछ भाइले। छवटा थियो।
सानो एउटा नपुगेर त्यो चाहिँ लगाएको होला कि थपिदिएको
त्यो कहिलेको भन्दा त खोइ मलाई दिएमा थाहा भएन।
अरूलाई चाहिँ। तर 500 ल्याउला तपाईँले।
खै कतिको लिएको आउँदैन पनि कुहिसक्यो।
हतार हतार अनि भन्नुभयो तपाईँले।
अनि 11-12मा आउँछ भन्दै थियो। अनि म चाहिँ भनेको त हिजो आयो होला, बच्चामा छँदैछ। आज आइपुग्छ
को त्यो आउँदै गरेको
जेठा, हिजो आइपुग्छ आयो अरे। त्यो त लिनु आएको होला।
कहाँबाट आउँदै
म चाहिँ गाईतिर आएको।
गाईको?
त्यतै बस्नु ल।
जुबा बेलाको
बुवा रहेछ त झारेको के हो?
के हो?
चाकु
काकी के काकी पछि चाहिँ हाँस पोखरी कस्तो छ, कति वर्ष भइसक्यो, कस्तो छ थाहा नै छैन।
मोतीदेखिकै हुन्छ। त्यो त ठुलो तलाउ छ नि, पुरा घेरा लगाएको छ, बार बारेको छ, ढोका लगाएको छ। त्यहाँ यत्रो यत्रो हाँसहरू त्यहाँ बसेको हुन्छ।
कसले चराएको भन्छ हौ?
त्यो लिएर हालेको
दुईवटा थियो अरे, एउटा मात्रै छ भन्छ, अहिले चाहिँ छ।
त्यो जमाएको पानी भयो त्यहाँ त।
मैले चाहिँ देख्नु चाहिँ देखेको, तर मसिनो हुँदो रहेछ।
गएको पनि छुइनँ।
झनै ढले।
जहिले खाने त
घर गएको भए म पुगिसक्थेँ। बस बस बस
तर घरमा गएर के त नि?
बुढा 9वटा पिरा
बुहारीले 10वटा, 11वटा, 12वटा, 13वटा, कतिवटा मात्रै नाति नातिनी आउँदाखेरि कति हुन्छ हुन्छ नि, 25-30वटा हुन्छ।
खप्न खप्नै यहाँ।
पिसेर पनि नआउँछ नातिनीहरू आउँदाखेरि त।
मैले बटुकोमा खान्छु अलिकति दिनु।
च्याउका यी चोयमा साकी चानानिर दिएको होला च्याउमा चामामा पलास्टिक
अलिक भात त्यो कुराङ चाहिँ आइज।
खानु मिल्यो होला। खाने मेरो यही नै मेरो भोटको।
यहाँ बिल्लीलाई देऊ न, बिल्लीलाई अलिकति दही पनि।
त दही खान्छस् त कामै गर्दै के खान्छस् दही?
हो मुसा मार्छ नि धन्य।
सोधा नि छैन त्यो यहाँ
यही छ,
छ त कोही
दिइपठाउनु ल।
उफ मामाले भन्नु नि।
पहिला थापेको थियौँ। हो
बाबा सातवटा हालेर काट्टु रहेछ नि त, कागा चाहिँ खाट्टु हो।
छैन लग्यो होला कागले,
कागा खाट्टु कि खाट्टु
कागले खुइ घट्यो होला। यसले धेरै मलाई गुण छ यो बिल्लीले, मुसा मार्छ।
म चाहिँ अलिकति मात्रै दिएमा भात नखाने,
यहाँ चालचुल छैन
अलिकति दिएको त
धेरै नखाने।
मुसाको। लेकमा त मुसा हुँदैन होला हौ,
म मारेर ल्याइदिन्छु, तपाईँ
त्यो त धान चरी पो त, गन्धले नै भाग्छ रहेछ
खाट्टे मुढा खाने यहाँ।
हाम्रो भाँडा अरे
मुसा त।
यहाँ खुक्छ नि।
ए हस्, धन्यवाद।
तरकारी
ए मागिरहेको थिएँ हरियो खोर्सानी।
तरकारी हो,
खानु हुँदैन भन्छु जेठाले जेठमा।
म माइला हो,
जेठमा साँच्ची कि बित्थामा
साँच्ची अरे उहिलेको बुढाले भनेको कि त्यो पहेँलो पात खानुपर्छ।
म चाहिँ माइला हो कि
नखाऊ है त्यसो भए।
हो कि? म आजै सुनेको है।
खै त्यसो भन्दै थियो। खै पहिला मेरो आमाबाउले त्यसो भन्दै थियो नि, हाम्रो दाजुले त नौलो
अनि अचार पनि लगाइदिनु भएको धेरै हुन्छ होला यो त, सानो छैन,
म चाहिँ हरियो खोर्सानी चाहिँ मिठो लाग्छ
छैन।
मास मात्रै हुन्छ त नि यो त। खान्न हौ, हात काट्नुहुन्छ होला।
किन काट्यो? खोर्सानी खानुपर्छ। ए म खान्छु।
खोर्सानी चाहिँ फेरि
मलाई, हरियो मिठो लाग्छ खोर्सानी।
पोल्टा कुहेर फ्याँक्दा फ्याँक्दा मैले
गिद्दी पनि मिठो हुन्छ हौ।
के भयो?
पारी कान्छाले भेटेको त गिद्धेसो गरेको पारी कान्छाले चाहिँ त्यो चाहिँ मिठो थियो।
आमाम टुप्पीमा पानी ल्याइदेऊ है है।
चाबी चाहिँ हाम्रो गोठमा झुन्डाइराखेको छ।
तपाईँ निस्किनु पर्छ त्यहाँ कपडा छ कि नानीहरू यस्तो।
अचार पनि त्यही माथि।
घाँस काट्नु पनि सर्पको डर लाग्छ मलाई। एकैले घाँस काट्यो कि सर्पको डर लाग्छ।
ए आइज सर्फ भन्दै आँखा चाहिँ
दही र भात खाएँ।